भदौको 23 र 24 गते जुन चाहिँ भन्नाले जेएनजी आन्दोलनका क्रममा जेएनजीहरू नै वा बाटो हिँड्ने मानिसहरू वा कैदीबन्दी वा सुरक्षा निकाय जुनसुकै भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि उहाँहरू घाइते हो। त्यही भएर सबैलाई यो ऊ नभनेर हाम्रा स्वास्थ्य संस्थाहरूमा उहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निशुल्क रूपमा नै ट्रिटमेन्टको व्यवस्था चाहिँ भन्नाले गरेको थियो, छ र रहनेछ। र यसै क्रममा हामीसँग चाहिँ विभिन्न जस्तै हब तथा सेटेलाइट नेटवर्क पनि छ। सबभन्दा बढी चाहिँ हामीहरूको चाहिँ सिभिल हस्पिटल हब हस्पिटल हो। त्यसका वरिपरि कार्यक्षेत्रमा भएका जस्तै एभरेस्ट हस्पिटल, केएमसी, भक्तपुर अन्यहरू चाहिँ सेटेलाइट हस्पिटल हो। त्यसै गरी देशभरि हामीसँग मेचीदेखि महाकालीसम्म 25वटा हब हस्पिटल छन् र त्यस अन्तर्गतका लगभग 7000 बढी चाहिँ सेटेलाइट हस्पिटल छन्। त्यही नेटवर्क मार्फत नै हामीले चाहिँ बिरामीहरूलाई जसको विशेषज्ञता सेवा जहाँ छ त्यहाँ ट्रिटमेन्ट गराउने, जहाँ चाहिँ लोड बढी छ त्यो लोड बढी भएबाट कममा लग्ने र जनशक्ति पनि त्यही अनुसार चाहिँ एकअर्कालाई सहयोग गर्ने र चाहिने सरसामान पनि लजिस्टिक भन्ने गर्छौँ।